यो सामाजिक परीक्षण गरेर रिपोर्ट बुझाउनु भनेर चाहिँ हामी प्राइभेट स्कुल्सहरूलाई सूचना आइसकेपछि प्याप्सनमा ठुलो हङ्गामा भयो, हामी गर्दैनौँ भन्ने कुरा आयो। मैले त्यहाँ के भनेको थिएँ भने सुशासन भनेको घरमा पनि हुनुपर्छ। यदि घरमा सुशासन भयो भने त्यो घर राम्रोसँग चल्छ। यो सुशासनको एउटा औजार हो, गरौँ साथीहरू भन्दा मैले धेरै त्यहाँनिर अलिकति आलोचनाहरू पनि भेटेको हो। र रिपोर्ट निर्माण गर्ने क्रममा पनि म चाहिँ यहाँ के कुरा जानकारी गराउन चाहन्छु भने सम्भवतः यो रिपोर्ट जुन रूपमा आएको छ यसमा चाहिँ हाम्रो समितिको अनुभव, उहाँहरूको लगनशीलता र डेडिकेसनले नै यो स्वरूपमा आएको हो भन्ने लाग्छ। उहाँहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। स्पष्ट रूपमा मैले यहाँ धेरै विषयवस्तुहरू उठेका छन् हैन। सबभन्दा पहिले यसको जग के हो त भन्दाखेरि हाम्रो पारदर्शिताप्रतिको कमिटमेन्ट नै यसको जग हो भन्छु मैले हैन। र म एउटा अनुभव भन्न चाहन्छु। जस्तै हामी सुरुमा आइसकेपछि हाम्रो धेरै शिक्षक मित्रहरूले के भन्नुहुन्थ्यो भने सर हामी जे जे कामहरू गर्छौँ यी कामहरूलाई चाहिँ अरूलाई हेर्न दिन हुँदैन है भन्ने सुझाव थियो। त्यसको अलावा हामीले के भन्यौँ त भन्दाखेरि let's make open door policy, जो कोही जति बेला आएर पनि हेर्न पाउने बनाउँ नि त भनेर हामीले त्यो सुरुवात गऱ्यौँ। पारदर्शिताको सुरुवात हामीले पहिलो दिनदेखि नै सुरुवात गरेका हौँ। गत वर्षकै अनुभव के हो त भन्दाखेरि आर्थिक विवरण माग्दाखेरि हाम्रो अकाउन्टेन्टले के भन्नुभयो भने सर सबै दिने हो र भन्नुभयो हैन। किन भन्दा हाम्रो सबै कुरा ट्रान्सपरेन्ट छ, किनभने हाम्रो सबै कुरा एक एक रुपियाँ पनि सिस्टममा इन्ट्री हुन्छ, खर्च पनि एक एक रुपियाँ पनि सिस्टममा इन्ट्री छ। भनेपछि त्यो सिस्टमले अलरेडी गरेको छ। भोलि बिहान कर कार्यालय आएर ट्याप्प समाउने बित्तिकै हाम्रो सबै कुरा देखिन्छ भने अब त्यही कुरा चाहिँ समाजमा लैजाने किन डराउने त नि भन्दाखेरि यो पारदर्शिताको जगमा काम गरौँ र इमान्दारिताको जगमा काम गरौँ। यहाँहरूलाई म के कुरा गर्न चाहन्छु भने सामान्यतया 2 वर्ष अगाडि चाहिँ विद्यालयहरूलाई मूल्याङ्कन कसरी गर्ने भन्दाखेरि 5, 8, 10 को के अरे एचिभमेन्टलाई हेरौँ भन्दै गर्दाखेरि मैले चाहिँ त्यति बेला बालकृष्ण सरसँग एउटा असहमति जाहेर के गरेको थिएँ भने यदि यसलाई मूल्याङ्कनको आधार बनाइन्छ भने 5 कक्षाको इक्जाम चाहिँ नगरपालिकाले लिनुपर्छ भनेर भन्दै गर्दाखेरि बालकृष्ण सरले के भन्नुभएको थियो भने तपाईँहरू स्कुल चलाउनुहुन्छ, आफूले आफूलाई विश्वास गर्नुहुन्न, मूल्याङ्कन गर्नुहोस् न। राम राज्यको कल्पना गरौँ तर राम राज्य नहुन सक्छ सबै ठाउँमा भनेको थिएँ। अब यहाँ हेर्नुभयो भने हाम्रो 5 कक्षाको एभरेज एचिभमेन्ट 8 र 10 को भन्दा कम छ। यसले पनि हामीले गर्ने मूल्याङ्कनमा कुनै पनि तलमाथि गरेका छैनौँ, हामीले जे हो त्यही कुरा गरेका छौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। शिक्षकको औसत उपस्थिति असाध्यै राम्रो छ। यसमा हामीले विद्यालयमा गरेको एउटा प्र्याक्टिस के हो त भन्दाखेरि हरेक कुरालाई हामीले रिसर्चको आँखाबाट हेर्ने गर्छौँ। शिक्षकहरूको उपस्थिति 2 वर्ष अगाडि योभन्दा धेरै कम थियो र हामीले एउटा पोलिसी के बनायौँ त भन्दाखेरि बिदाको पेमेन्ट कसरी गर्ने भन्ने पोलिसीमा इम्प्रुभ गऱ्यौँ हैन। बिदाको पोलिसीमा हामीले के इम्प्रुभ गऱ्यौँ त भन्दा कुनै पनि टिचरले बिदा लिनुहुन्न भने हैन उहाँले पाउने बिदाको सुविधा त्यही महिनाको तलबमा थपेर पठाउने हैन भन्ने बित्तिकै के भयो, बिदा लिने ट्रेन्ड, बिदा लिँदा र नलिँदा मेरो जाने तलबमा चाहिँ धेरै फरक पर्न गयो हैन। र यदि मैले बिदा लिएँ भने त्यो बिदाको पैसा पाउनलाई थप 1 वर्ष कुर्नुपर्ने भयो, मैले चैतसम्म कुर्नुपर्ने भयो भन्दाखेरि सकेसम्म बिदा नलिने प्रवृत्तिको हामीले विकास गरायौँ हैन। अनि यो पाठ्य योजना हामीले सुझावलाई अत्यन्तै गहनताको साथ लिन्छौँ। हामीसँग यहाँ जति रिपोर्टमा सुझावहरू छन् त्योभन्दा हामीले र सुझावहरू माग्यौँ। हामीसँग 5 पेजको सुझाव छ। यो सुझाव मैले अध्ययन गरिसकेपछि अस्ति मैले के सुने भन्दा श्रीहरि सरले के भन्नुभन्दा यो लेसन प्लान चाहिँ टिचरसँग हुनुपर्ने यो समस्या रहेछ। भनेपछि हामीले अहिले के गर्यौँ त भन्दाखेरि लेसन प्लान बेलुका टिचरले चाहिँ जस्तै उहाँको क्लास सिद्धिन्छ 3 बजे, तर उहाँको चाहिँ वर्किङ our चाहिँ 4:15 बजे हुन्छ। त्यो बिचमा चाहिँ लेसन प्लान बनाउनु छोडिदिने, भोलि बिहान आउने बित्तिकै उहाँको लेसन प्लान चेक भएर रेडी हुन्छ, अब क्लासमै लिएर जान पाउनुहुन्छ। हामीले यहाँ आएको सुझावहरू अलरेडी कार्यान्वयन गरिसकेका छौँ है। अनि यो अनलाइन गेमिङ सम्बन्धी अलिकति सचेतना गर्नु पर्यो भनेर हिजो रमेश सर हुनुहुन्थ्यो, हामीले 3 घन्टाको कार्यक्रम हिजो गरिसकेका छौँ है। र फेरि अर्को एउटा चाहिँ अलिकति एक्सटेन्डेड लेभलमा अभिभावक विद्यार्थी सबैलाई राखेर गर्ने भनेर त्यसको लागि चाहिँ प्लानिङ गर्दैछौँ। घरको दैनिक समय तालिका निर्माण गरेर दिने भन्ने कुरा चाहिँ डोलराज सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीले यो 2-3 वर्ष अगाडिसम्म दिने गरेका थियौँ, बिचमा कहीँ कतै ग्याप भइगयो, यो 2 वर्ष चाहिँ यो छुट्यो, हामीले यसलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। प्रश्नपत्र निर्माण कार्यशाला गर्नुपर्ने एकदम हामीलाई फिल भएको छ, त्यो पनि हामीले गर्छौँ। अब यो कक्षागत विद्यार्थी सङ्ख्या एकिन गर्ने भनेको एकिन छ। समस्या कहाँनिर भइदियो भने हामीलाई केही प्रेसरहरूले गर्दाखेरि हाम्रो विद्यार्थी सङ्ख्या केही कक्षाहरूमा चाहिँ बढी छन्। जस्तै फर इक्जाम्पल, अब मैले अहिले चाहिँ भनिहालौँ, अब विद्यार्थी हामी यो विद्यार्थी भर्ना गर्न सकिन्न भनेर पठायौँ। वडा अध्यक्षज्यूले के भन्नुभयो त भन्दाखेरि जसले हाम्रो भोलि हरेक रिपोर्टमा चाहिँ साइन गर्नुपर्छ अथवा रिकमेन्डेसनमा साइन गर्छ, अरू कुरा म जान्दिनँ, त्यो मान्छेलाई फेरि फिर्ता पठाइदिएको छु है। अब बाध्य भएर लिनु पर्यो। त्यसले गर्दाखेरि केही सङ्ख्याहरू जस्तै हामीले हेऱ्यौँ भने कक्षा 1 मा हाम्रो विद्यार्थी सङ्ख्या हामीले 30 जना पर सेक्सनमा राख्ने, 4 सेक्सन राख्ने, 120 जना लिने भनेकोमा 123-24 जना कति हुनुहुन्छ, 3-4 जना विद्यार्थीहरू त्यहाँ अलरेडी बढी छ। यो सङ्ख्यालाई चाहिँ अब आगामी वर्षहरूमा अझ यसलाई चाहिँ अनि फेरि कस्तो हुँदो रहेछ भने हामीले यो चैतको परीक्षा दिएर बिदा हुँदा गर्दाखेरि एउटा पत्र थमाएर पठाउँछौँ बाबु नानीहरूसँग, यदि कुनै कारणवश तपाईँको विद्यार्थीहरू स्थानान्तरण गर्नुपर्ने भएको खण्डमा हामीलाई जानकारी गराउनु होला, सो that त्यो ठाउँमा हामीले अरू नयाँ बच्चा लिन्छौँ भन्छौँ। अनि नयाँ बच्चा भर्ना त हुनुहुन्छ, अनि केही अभिभावकहरू बिना सूचना 15 दिनपछि 20 दिनपछि आइदिनुहुन्छ कि फर्किएर, अनि मेरो विद्यार्थीले किन पढ्न नपाउने भन्ने खालको कारणहरूले गर्दाखेरि यो चाहिँ छ। तर अर्को वर्ष चाहिँ हामीले भर्ना खुलेको विज्ञापनमा यहाँहरूलाई म के एस्योरेन्स गर्छु भने यो कक्षामा हामीले पढाउने विद्यार्थी सङ्ख्या यति भयो भनेर त्यसलाई चाहिँ सार्वजनिकरण गर्नेछौँ। अब यो अभिभावक दिवस मनाउने भन्ने सन्दर्भमा मेरो थोरै रिजर्भेसन छ हैन। स्टिल अब यहाँहरूलाई त्यो मनाउनै पर्छ भन्ने लाग्छ भने म त्यसमा रेडी छु। अभिभावक दिवसको सम्भवतः हामीले मोडालिटी अलिकति चेन्ज गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। मैले धेरै अभिभावक दिवसहरू देख्ने गरेको छु हैन। नर्सरीको बच्चालाई होल डे राखिन्छ भाषण सुनाएर हैन। अब त्यो अभिभावक दिवसको औचित्यता कति हुन्छ, उपादेयता कति हुन्छ हैन। त्यो भएर हामीले त्यसलाई रोकेर चाहिँ हरेक वर्ष चाहिँ सबै विद्यार्थीहरू संलग्न हुने गरी एउटा ग्रान्ड प्रोग्राम गरौँ, त्यहाँ अभिभावकहरूको उपस्थिति पनि हुन्छ। अभिभावक दिवस खास भन्ने भने अभिभावकको कुरा सुन्ने हो। हामीले वर्षमा 9 पटक कुरा सुनिसकेका छौँ हैन। विद्यार्थीहरूको प्रतिभा देखाउने कुरा हो, जुन कुरा सार्वजनिक रूपमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरूको थ्रु चाहिँ देखाइरहेका छौँ। त्यसकारण यो अभिभावक दिवस चाहिँ खासै त्यो जरुरी नै होइन कि भन्ने लाग्छ। यद्यपि म गलत छु भने यहाँहरूले करेक्सन गर्नुहोला है। अर्को कुरा हाम्रो आएको छ, एकदमै यो टचिङ कुरा आएको छ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामीसँगबाट निस्केको विद्यार्थीहरू कहाँ हुनुहुन्छ त, उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुराको खोजी गर्नु पर्यो, त्यसको रिसर्च गर्नु पर्यो भनेको यसको पनि हामीले कार्यको सुरुवात गरिसकेका छौँ। अब हामीले के गर्दैछौँ भन्दा हामीसँग हरेक वर्ष निस्केको विद्यार्थीहरूको रेकर्ड त छ। अब हामीले चाहिँ एउटा गुगल फर्म बनाउँछौँ, त्यसलाई सामाजिक सञ्जालमा राख्छौँ र त्यहाँ चाहिँ हामीले विवरण माग्छौँ, को जो विद्यार्थी जहाँ भए पनि अब गुगल फर्मबाट त आउने भयो। अनि हरेक वर्षको एकजना विद्यार्थीलाई चाहिँ हामीले कोअर्डिनेट बनाएर त्यो विद्यार्थीहरूले अरू विद्यार्थीहरू खोज्ने गरी कामको सुरुवात गरिसकेका छौँ र 2 महिनाभित्रमा हामीले एउटा बृहत भर्चुअल मिटिङ, हाम्रो अल्मुनाईहरूको भर्चुअल मिटिङ गर्ने गरी तयारी गर्दैछौँ। अब अनि दुईजना सरहरूले भन्नुभयो अहिले कस्तो भन्दाखेरि सबभन्दा हामीले कन्फिडेन्समा लिनुपर्ने भनेको छिमेकी नै रहेछ। जसको छिमेकी चाहिँ राम्रो हुनुहुन्थ्यो उसको घर जलेनन् कि अहिले हैन। र यहाँ एउटा भिडियो के देखियो त भन्दाखेरि छिमेकीले घर बताइदिएको पनि देखियो, फोर है भनेर। त्यो हुँदाखेरि यो कुराले हामीलाई असाध्यै टच गरेको छ। हाम्रो नजिकको छिमेकीहरू, यो सन्दर्भमा हामीले उहाँहरूसँग एकचोटि बस्छौँ, हामीसँग के एक्सपेक्टेसन गर्नुहुन्छ, हामीले कसरी तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ भन्ने कुराको एउटा चाहिँ बृहत छलफल चाहिँ हामीले सुरुवात गर्नेछौँ। गैंडाकोट नगरपालिकाले वास्तवमा शिक्षाको क्षेत्रमा राम्रो काम गरेको छ भन्ने मेरो मूल्याङ्कन र अनुभव छ। धेरै कामहरू भएको छ वास्तवमा शिक्षामा गैंडाकोट नगरपालिकाभित्र। हुन त अब यो क्रिटिसिजमहरू भइरहँदो रहेछ। 2 वर्ष अगाडि म कक्षा 8 को शिक्षा समितिमा जाँदै गर्दाखेरि म के स्ट्यान्ड गरेँ त भन्दाखेरि रिजल्ट चाहिँ जे हो त्यस्तै निस्किनुपर्छ भन्ने कुरामा स्ट्यान्ड गरेँ।
गरिसकेपछि त्यो तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मुक्ति पाण्डे हुनुहुन्थ्यो, यो प्रेसर थेग्न सकिन्न कि भन्नुभयो मुक्ति रिजाल। अनि मैले के भने भने ल प्राइभेट स्कुलको जिम्मा म लिन्छु भने मैले जिम्मा लिन सक्ने अवस्था चाहिँ थिएन है। म लिन्छु भनेपछि ल सरले जिम्मा लिनुहुन्छ भने हुन्छ, सामुदायिक विद्यालयको जिम्मा म लिन्छु भनेर चाहिँ नवराज काफ्ले सरले भन्नुभयो, दिल्ली सर पनि त्यहीँ हुनुहुन्थ्यो है। तर मैले प्राइभेट स्कुलको जिम्मा लिन सक्ने अवस्था चाहिँ थिएन, तर बोलिदिएँ म त्यो पहिला लागु होस् अनि भनेर। अनि भोलिपल्ट प्राइभेट स्कुलहरू त बेसरी उठ्नुभयो, मलाई फोन गर्नुभयो किन यस्तो निर्णय गरिस् भन्नुभयो। यो निर्णय ठिकै छ भन्ने लाग्यो मलाई, मेरो भ्रमले त्यही भएर गरेँ भनेपछि ल हिँड डेलिगेसन जाऊँ भन्नुहुन्छ। म जान मिल्दैन साथी हो होइन, तपाईँहरू जानुहोस्, आफ्नो कुरा राख्नुहोस्, म चाहिँ still I stand on the decision भनेपछि त्यहाँ जानुभयो। थोरै केही जस्तै दुई विषय मात्रै लागेकोले चान्स दिन मिल्ने भन्ने थियो, अब ल त्यसलाई चाहिँ 3 विषयसम्म लागेकोलाई चान्स दिन मिल्ने भनेर मिटिङमा चाहिँ मुक्ति सरले के भन्नुभयो त भन्दा तपाईँले जिम्मा लिन्छु भने खै त भनेपछि त्यो निर्णय गराउनको लागि जिम्मा लिन्छु भनेको थिएँ सर भने मैले होइन। भन्न खोजेको गैंडाकोट नगरपालिका एउटा जे गरेको छ यो कक्षा 8 को परीक्षाको सन्दर्भमा, यसलाई चाहिँ उदाहरणको रूपमा अन्य नगर इभन भरतपुर महानगरपालिकाले अहिले गैंडाकोट नगरपालिकाको फलो गरेको छ होइन। र गैंडाकोटलाई मैले वास्तवमा भाग्यमानी किन भन्छु भने यो क्षेत्रमा विशेष गरी पुराना अनुभव भएका सरहरू धेरै हुनुहुँदो रहेछ कि गोपाल सर हुनुहुन्छ, डोलराज सर हुनुहुन्छ, त्यहीँनिर अहिले पनि कार्यरत हुनुहुन्छ अर्को हाम्रो गोपाल कणेल सरहरू, अब कमल सर जस्तो मान्छेहरू। यो शिक्षाको जुन एउटा चाहिँ जुन हाम्रो सर्कल छ नि, जुन अनुभवको सर्कल र अनुभवको त्यो एउटा चाहिँ गोलो भनौँ, त्यसले चाहिँ वास्तवमा हामीलाई धेरै प्रेरणा मिलेको छ। हामीलाई यो विद्यालयलाई यहाँसम्म ल्याउने कुरोमा अघि भन्नुभयो रत्न सरले, मैले यसलाई चाहिँ कस्तो भन्दा ससम्मानको साथ के भन्छु भने एउटा व्यक्ति केही पनि होइन क्या संस्थाको लागि होइन। आज हामी जे जति रूपमा छौँ यसमा चाहिँ तपाईँहरू सबैको सेयर छ भन्ने कुरा चाहिँ म फेरि दोहोऱ्याउन चाहन्छु। अब यो च्यालेन्जमा अलिकति के छ भने गत वर्ष मैले जिल्ला प्रशासनलाई के भने भन्दा यो विद्यालय क्षेत्रको नजिकै विशेष गरी यो धुम्रपान मद्यपानका जुन चिजहरू बिक्री वितरण हुन्छन् यसलाई रोक्ने प्रयत्न गर्नु पर्यो भन्दा यो त हामीले हाम्रो लेभलबाट सकिँदैन भन्ने खालको कुरा जवाफ आयो। शिक्षा समितिमा अब सर हुनुहुन्छ, मैले एउटा अनुरोध के गर्न चाहन्छु भने विशेष गरी अहिले के छ त भन्दाखेरि स्कुलबाट सटर भाडामा लिएको छ, त्यहीँबाट भेप बेच्छ कि यो चाहिँ अत्यन्तै यो एउटा सामाजिक विकृति नै भन्छु मैले। अब यसलाई कसरी रोक्न सकिन्छ होला होइन? पसलेले जहाँ ई सेवा छ त्यहाँ विद्यार्थीले क्यास लियो भने 30 रुपियाँ कमिसन खाएर यो ठाउँमा पठाइदिनु भनेपछि पसलेले चाहिँ ई सेवाबाट ट्रान्सफर गरेको छ, त्यसलाई अनलाइन गेमिङको बेटिङमा बच्चाहरूले प्रयोग गर्नुभएको छ। गर्दाखेरि अत्यन्तै भयावह अवस्था छ। यसलाई चाहिँ हामीले गैंडाकोट ईङ्गिलस स्कुलले एउटा इनिसिएसन लिँदैछौँ सर होइन। यसमा चाहिँ नगरपालिकाले पनि हामीसँग सहकार्य गरोस्, नगरपालिका एउटा स्टेक होल्डर्सको रूपमा चाहिँ बसोस् भन्ने हामी चाहन्छौँ। त्यसको प्रस्तुति पनि हामीले गर्नेछौँ। यसमा चाहिँ हामीले 3वटा एलिमेन्ट होइन, केही केसेसहरू अनलाइनमा असाध्यै एडिक्टेड भएको र अनलाइन त्यो गेम खेल्नको लागि विद्यार्थीहरूले कस्तासम्म अपराध गरेका छन् भन्ने हामीले एक्चुअल केस स्टडी, त्यो व्यक्तिलाई एनोनिमिटी राखेर त्यो एउटा केस स्टडीको पाटो हुन्छ। अनि दोस्रो पाटो चाहिँ यसको सामाजिक र कानुनी एस्पेक्टको कुरा हुन्छ। तेस्रो पाटोमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसले निम्त्याउने भयावह स्थिति के हो त भन्ने किसिमको एउटा चाहिँ हामीले प्याकेज निर्माण गर्दैछौँ। त्यो चाहिँ हामीले टोलसँग, अभिभावकहरूसँग, त्यो बच्चा जुनसुकै विद्यालयमा पढोस्, चाहे उहाँको बच्चा काठमाडौँ नै पढोस्, यो सबै अभिभावकले जान्नुभयो भने हाम्रो समाज राम्रो हुन्छ। त्यसमा रेस्ट्रिक्सन हुँदैन को अभिभावक भन्ने कुरामा। हामी त्यो शिक्षा दिने कुरामा हामी इनिसिएसन गर्न चाहन्छौँ। सरको पनि सहयोग यसमा चाहिँ हामीले एक्सपेक्ट गर्छौँ। र त्यो सँगसँगै हामीले एउटा ड्रामा होइन, त्यो सम्बन्धी एउटा जनचेतना फैलाउने ड्रामाको लागि पनि काम सुरुवात गरिसकेका छौँ। अब यो ग्रेड टिचिङको जुन सुझाव आएको थियो, हामीले अहिलेसम्म गर्न नसकेकै कुरा हो। अहिलेसम्म हामीले 1 2 3 सम्म पनि ग्रेड टिचिङ गर्न सकेका छैनौँ। अब यसलाई चाहिँ विशेष गरी गर्नेछौँ। शिक्षक मूल्याङ्कनको सूचकमा चाहिँ हामीले यो वर्ष राम्रो काम गरेका छौँ। सूचकहरू एकदम क्लियर र ट्रान्सपरेन्ट छन्। शिक्षकलाई त्यो सूचकको आधारमा जसरी सामाजिक परीक्षणमा 90 हामीले 94% भन्यौँ, त्यसै गरी हामीले पहिलो त्रैमासिकको अप्राइजल रिपोर्टबाट अस्तिको स्टाफ मिटिङमा हामीले पुरस्कृत गरिसकेका छौँ शिक्षकहरूलाई, उहाँहरूले प्राप्त गरेको अङ्कको आधारमा। र उहाँहरूलाई सरले एकदमै राम्रो कुरा चाहिँ मलाई रिङ the बेल गर्नुभएको छ। साथीहरूलाई मलाई फेरि सम्झाउन पनि म अनुरोध गर्छु, यो कार्य सम्पादन करार चाहिँ हामीले गर्ने गरेका छैनौँ सर, होइन? यसलाई चाहिँ इन्डिभिजुअल्ली गर्छौँ। र अस्ति सामूहिक रूपमा एक खालको चाहिँ हामीले ओरल के भन्यौँ त भन्दाखेरि जो टिचरहरू पुरस्कृत हुनुभयो, अब यसको पर्सेन्ट चाहिँ बढाउनको लागि एउटा टार्गेट दिएका छौँ हामीले, त्यो अप्राइजलको स्कोर बढाउनको लागि। र हामीले कतिसम्म डेमोक्रेटिक गरेका छौँ भने आफ्नो स्कोर चित्त नबुझेमा उहाँहरूले चाहिँ अपिल गर्न पाउनुहुन्छ। स्कोर ट्रान्सपरेन्ट छ, स्कोर कसरी आयो भन्ने कुरा ट्रान्सपरेन्ट छ। त्यसका सूचकहरूमा के छ त भन्नुहुन्छ नि, लेसन प्लानमा हामीले तिनवटा डाइमेन्सन गरेका छौँ, एक्सपर्टले गरेको मूल्याङ्कन, स्व मूल्याङ्कन र साथीले गरेको मूल्याङ्कन। लेसन प्लानको स्कोरिङ गर्दाखेरि पनि कमसेकम तिनवटा डाइमेन्सनबाट इभ्यालुएसन गरेका छौँ हामीले। यसलाई अलिकति कम्प्रिहेन्सिभ, यसमा विशेष गरी मैले सम्झिनै पर्छ हाम्रो बालकृष्ण चापागाई सरले त्यसमा हामीलाई राम्रो इनपुट दिनुभएको छ। उहाँकै सिस्टम ल्याएर हामीले हामीसँग मिल्ने गरी त्यसलाई थोरै मोडिफाई गरेर निर्माण गरेका छौँ। मलाई लाग्छ त्यो चाहिँ एउटा राम्रो टुल बनेको छ। र यो कक्षा 8मा रिजल्ट खस्किन हुन्थेन, एज अ प्रिन्सिपल मैले स्वीकार गर्नुपर्छ, यो कमजोरी नै भएको हो। अब आगामी वर्षमा हामीले त्यसलाई चाहिँ सुधार गर्ने क्रममा चाहिँ केही स्टेप्सहरू जस्तै रिमिडियल टिचिङ हामीले कन्टिन्यू गरिरहेका छौँ सर। जो विद्यार्थीहरू ओहो अलिकति यस्तो विद्यार्थीहरू फेल हुने सम्भावना छ है भन्नेलाई चाहिँ विशेष किसिमले चाहिँ त्यो कार्यक्रम गरेका छौँ। अब आशा गरौँ अब आउने रिजल्टमा चाहिँ कोही पनि विद्यार्थीहरू फेरि कक्षा दोहोऱ्याउनु पर्ने अवस्था छैन है भन्ने कुरा गराउन सक्छौँ कि भन्ने लागेको छ। अब यो ट्रान्सपोर्टेसनमा हामी एकदमै फेल भएको कुरा के हो भने सरहरूले दिनुभएको सुझाव, गत वर्ष पनि यही सुझाव आएको हो, यो भित्रभित्र नलैजाउँ न भन्दाखेरि के छ भने अहिले हामीले सकेनौँ। अहिले पनि हरेक दिन यति धेरै फोन आउँछ, मेरो बच्चा त्यो 15 मिनट पनि हिँडाउन चाहनुहुन्न अभिभावकहरू। यसमा चाहिँ हामी हजुरहरूको सबैको सहयोग भयो भने अर्को वर्ष एकचोटि प्रयत्न चाहिँ हामी गर्छौँ, होइन? बच्चा भनेको घर घरबाट उठाउन सकिँदैन है, एउटा स्पटमा चाहिँ जम्मा हुनुपर्छ भन्ने कुराको चाहिँ हामीले अलिकति काम गर्नुपर्ने छ। अनि यो बच्चाहरूले अलिकति एकदम स्पट गर्नुभएको थियो, त्यसमा दुईवटा कारण थियो सर। एउटा कारण के थियो त भन्दाखेरि त्योभन्दा अगाडि हामीले हाम्रो फी अलि कम थियो र त्यो वर्ष हामीले जब हामी ग्रेड एमा गयौँ, ग्रेड एमा गइसकेपछि हाम्रो फी इन्क्रिमेन्ट चाहिँ झ्याप्पै भएको थियो। त्यसले गर्दाखेरि धेरै अभिभावकहरू त्यो वर्ष चाहिँ हामीलाई डिस्काउन्ट दिनुहोस् न त, हामी छोड्न चाहिँ चाहँदैनौँ विद्यालय, तर फी तिर्न नसक्ने भयौँ भनेर चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको थियो। अब त्यो छुट दिने आधारलाई हामीले कङ्क्रिटाइज गर्न सकेनौँ, त्यसले गर्दाखेरि हामी छुट दिन्नौँ भनेर अलिकति रिजिड बस्दाखेरि केही अभिभावकहरू बाहिरिनु भयो। जस्तै त्यसमा चाहिँ हाम्रो प्रेमनारायण सरकै अभिभावकत्वमा भएका 8-10 जना अभिभावकहरू उहाँले लिएर आउनुभएको थियो, सर के गर्ने होला, छुट दिएर राख्न सकिन्छ कि भन्दाखेरि अब यो छुट कसलाई दिने, कसरी दिने, फेरि अलिकति त्यसले एउटा पक्षपात गरेको हुन्छ कि होइन, अहिलेलाई रिजिड बसौँ होला भन्दाखेरि उहाँहरूले चाहिँ सल्लाह गरेर नै विद्यार्थीहरू बाहिर लानुभयो। त्यसले गर्दाखेरि सङ्ख्या कम भयो। र मैले यो वर्ष पनि अलिक गाह्रो हुन्छ कि, किन भन्दा एक वर्ष त हामी तान्यौँ तान्यौँ भनेर फी तिर्नुभयो, अब एक्चुअल्ली अब एक वर्ष गरेपछि गाह्रो हुन्छ भन्नुहुन्छ कि भन्ने लागेको थियो, त्यो भएन अहिले, होइन? यो पटकलाई चाहिँ हाम्रो ठिकै रह्यो विद्यार्थी सङ्ख्या। अब आजको दिनसम्म हाम्रो क्यापासिटी 1500 मात्रै हो, त्योभन्दा बढी चाहिँ विद्यार्थी राख्न सक्ने अवस्था छैन र श्री पञ्चमीको भर्नाले हामीलाई त्यो 1500मा चाहिँ पुऱ्याउँछ टार्गेट मिट गर्ने कुरामा। अब अन्य सन्दर्भमा हामीले केही कामहरू गरेका छौँ, यहाँहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। विशेष गरी नर्सरी हाम्रो बुकलेस नै छ सर, नर्सरीको विद्यार्थीहरूले किताब बोक्नुहुन्न। हामीले केजीदेखि बुकलेस गर्न सकेका छैनौँ है। केजीमा मिनिमम बुकहरू छ विद्यार्थी। हामीले गत वर्ष यो एउटा के गरेका थियौँ भने सर, विद्यार्थीको ब्याग उहाँहरूले भने जति सामग्री ल्यायो भने त्यो ब्यागको कति हुन्छ त भनेर हेर्दाखेरि मिनिमम वेट चाहिँ 2.8 केजी भयो भने पुग्छ सर। I think त्यो चाहिँ साह्रै हेभी चाहिँ होइन, तर हामीले के पायौँ भन्दाखेरि 2.8 केजीदेखि 9 केजीसम्म विद्यार्थीहरूको ब्याग भेटियो। हाम्रो सिस्टम त एउटै हो, तर कोही विद्यार्थीहरूले 2.8 केजी नै लिएर आउनुभयो, कोही विद्यार्थीहरूले 9 केजी लिएर आउनुभयो। जस्तै म एउटा इक्जाम्पल दिन्छु। एकचोटि हाम्रो यो रोशन सिग्देल भन्ने एकजना भाइ असाध्यै ब्रिलियन्ट इन्जिनियर हुनुहुन्छ, उहाँको भान्जाले यहाँ पढ्नुहुन्छ। उहाँ घरमा आएको बेलामा चाहिँ अब कथम कदाचित भान्जालाई लिन आउनुभयो। अनि उहाँ रोकिएर मलाई के भन्नुभयो भने, सर यो ब्याग त घटाउनु पर्यो भन्नुभयो। अनि मैले त्यहीँनिर रोकेर ल यो ब्याग खोलौँ न भने मैले। खोलिसकेपछि डायरीमा रुटिन थियो कि होइन, 1 2 3 मा पनि हामीले के गरेका छौँ भने सर हरेक दिन हरेक किताब बोक्नु पर्दैन बच्चाहरूले। अनि खोलौँ त रुटिन अनुसार बुक छ कि छैन भन्दाखेरि आज पढाइ नहुने बुक पनि विद्यार्थीले राखेर आउनु भएको रहेछ। ओहो सर मलाई त कस्तो फिल भयो, गिल्टी फिल भयो, मैले बोलिहालेँ भन्नुभयो कि उहाँले। भन्दाखेरि हामीले 1 2 3 मा इभन हामीले साइन्स बुक राखेका छैनौँ। बुक लिस्ट चाहिँ असाध्यै सानो र साँघुरो छ। अब योभन्दा घटाउन सक्ने अवस्था भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने पाठ्यक्रमले नेपाल सरकारले तोकेको पाठ्यक्रमले जति मागेको छ त्यति मात्रै बुक छ। हामीले अन्य प्राइभेट स्कुल्सहरूसँग तुलना गऱ्यौँ भने कम्प्युटरको किताब हामीले किनाएका छैनौँ, ग्रामरको किताब किनाएका छैनौँ, व्याकरणको किताब किनाएका छैनौँ। हाम्रो पाठ्यक्रमले तोकेको जति किताब हो मेन सब्जेक्टको त्यति मात्रै किताब किनाएका छौँ। र कपीमा चाहिँ हामीले हरेक सब्जेक्टको कपी हरेक दिन बोक्न नपर्ने गरी एउटा चाहिँ कमन कपी र एउटा चाहिँ नोट कपी, दुईटा मात्रै बोके पुग्छ बच्चाहरूले। अब त्यसको लागि पनि हामीले धेरै कामहरू गरेका छौँ। मलाई लाग्छ अब सरले भने जस्तै अब एउटा काम गर्न बाँकी के हो त भन्दा केही पुस्तकहरू स्कुलमै होल्ड गरायो भने अलिकति अझै अझै कम गर्न सकिन्छ कि भन्ने हो। त्यसमा पनि हामीले अध्ययन गर्नेछौँ। अब विद्यालय सुधार योजना म एकदमै स्वीकार गर्छु, त्यो गर्नै पर्ने काम हामीले छुटाएकै हो, नपुगेकै हो, गर्न प्रयत्न पनि गरेको नभएको हो हैन। अब यसलाई चाहिँ यो वर्ष हामी प्रायोरिटीमा राखेर त्यो काम गर्छौँ। अब यो पोलिसी डायलग गर्ने भनेर रमेश सरको जुन सुझाव छ यसमा चाहिँ हामीले सम्भवतः यो 3 वर्ष अगाडि पूर्वमा मेची पश्चिममा कैलालीसम्मको लगभग 300 जना विभिन्न शिक्षासँग सम्बन्धित व्यक्तिहरू र त्यति बेलै चाहिँ यो अमेरिकन एम्बेसीसँग सहकार्य गरेर 100 जना शिक्षकलाई चाहिँ तालिमको आयोजना गरेर एउटा राष्ट्रिय स्तरको कार्यक्रम 7th national स्क्राबल च्याम्पियनसिप गरेका थियौँ। र त्यसमा चाहिँ हामीले यो लोकल टुरिज्मलाई चाहिँ प्रमोट गरेर हामीले सबै यहीँ गैँडाकोटकै भिडिआरसी अनि र होटलहरूमा ती सबै त्यो रेसिडेन्सियल प्रोग्राम थियो। हामीले यही लोकल हामीले टुरिज्मलाई अथवा यहीँ लोकल अवस्थालाई चाहिँ प्रमोट गरेका थियौँ। र खुसीको कुरा मैले यहाँहरूलाई के सुनाउन चाहन्छु भने 2028 को जनवरीमा हामीले राष्ट्रिय स्तरको चाहिँ नेसनल एसक्युसी कन्भेन्सन गर्दैछौँ। त्यो चाहिँ अहिले आउट भइसकेको छ। त्यसमा चाहिँ अलि ठुलो सङ्ख्यामा चाहिँ उपस्थिति हुन्छ। देशको पूर्व मेचीदेखि पश्चिम कैलालीसम्मबाट लगभग त्यति बेला चाहिँ 700 देखि 800 जना 3 दिनको रेसिडेन्सियल प्रोग्राम भन्दाखेरि अलि ठुलै खालको प्रोग्राम चाहिँ हामीले आँटेका छौँ। यहाँहरूको साथ सहयोग त्यति बेला पनि हामीले प्राप्त गर्नेछौँ। त्यसमा हामीले त्यो नेसनल लेभल स्क्राबलमा चाहिँ नगरपालिकासँग सहकार्य गर्न सकेनौँ, अलिकति कम भयो। अब यो नेसनल कार्यक्रम भनेको एउटा गैँडाकोटको एज अ होल गौरव पनि हो। त्यसले गर्दाखेरि नगरपालिकाले पनि सपोर्ट गर्छ भन्ने हामीलाई लागेको छ। यो पोलिसी डायलग गर्ने भनेको असाध्यै राम्रो कुरा हो। गत वर्ष मैले डाक्टर बालकृष्ण चापागाई सरलाई एउटा प्रस्ताव गरेको थिएँ, सर हामी रेडी छौँ, ह्युमन रिसोर्स ल्याउन पनि म रेडी छु, एउटा सहकार्य हामी कसरी गर्न सक्छौँ, एउटा मोडालिटी दिनु न, त्यसको चाहिँ खर्च पनि हामी गर्छौँ, बरु विद्यालयले गर्छ भनेर भनेको थिएँ। त्यो छलफल हुँदा हुँदै अब सर कहीँ कतै बिजी हुनुभयो, त्यस्तै परिस्थितिको निर्माण भयो। र मैले सरलाई के अनुरोध गर्न चाहन्छु भने सर शिक्षा समितिले हामीसँग त्यो खालले प्रस्ताव गर्यो भने हामी तयार छौँ सर। त्यो पोलिसी डायलगमा कुरा गर्ने, नेसनल लेभलका फिगरहरूलाई ल्याउने यहाँ। अब त्यो के हुँदो रहेछ भने एउटा विद्यालयले गर्यो भनेपछि मान्छेले अलि महत्त्व कम दिँदो रहेछ। त्यो नगरपालिकाले त्यसलाई ओनरसिप गरिदियो भने हामीलाई सजिलो पनि हुन्छ है। र अब यो इमर्जेन्सी रिस्क म्यानेजमेन्टमा काम गर्नु बाँकी छ होइन, तर पनि हामीले अहिले गरेको फायर सेफ्टीका कुराहरू हामीले राम्रोसँग गरेका छौँ। जस्तै अघिल्लोचोटि कस्तो भयो भने यहाँ शिलान्यास चोकमा आगो लागि भयो, शिलान्यास चोकमा आगो लागि भयो। अब त्यो फायर इक्विपमेन्ट कहीँ पनि रहन्छ। अनि मैले त्यो रेडियोमा के सुने त भन्दाखेरि ल 8-10 जना मान्छे जानु पर्यो, त्यहाँ आगो लागि भयो। अनि म तुरुन्तै बाहिर निस्केर 5वटा जति त्यो फायर एक्सटिङ्ग्विसर बोकाउँ त भनेर गएर हामीले फायर एक्सटिङ्ग्विसरले हानिसकेपछि त्यहाँ आगो कन्ट्रोल भयो होइन। हामीसँग यो प्रिमाइसेसभित्र 15-20वटा फायर एक्सटिङ्ग्विसर्सहरू हामीले विभिन्न स्थानमा राखेका छौँ। अब यो अलिकति मैले डोलराज सरसँग पनि एकचोटि कुरा गरेको थिएँ, यो रिसोर्स नै भेटेका छैनौँ सर हामीले। जस्तै यो यसको चाहिँ अलिकति यो के अरे हामीले यो सिमुलेसन गर्ने कि गर्नलाई के गर्ने होला भन्दाखेरि अहिलेसम्म त्यो खोजिरहेछौँ, तर उपयुक्त पात्रहरू भेटेका छैनौँ कि। हामीले फर्स्ट एडको ट्रेनिङहरू हाम्रो टिचर्सहरूलाई गराइरहेका छौँ, रेड क्रसले त्यो तालिमहरू दिइरहनु भएको छ। अब यो चाहिँ यो आर्टिफिसियल रेसोसिएसनको कामहरू पनि हाम्रो गत वर्ष पोहोर साल युएसबाट आउनुभएको गेस्ट्सहरूले यहाँ डेमो नै गर्नुभएको थियो। यो क्यास र क्लास 4मा ग्याप छ भन्ने कुरामा हामी पनि चिन्तित छौँ। यो ग्यापमा अलिकति हाम्रो बुझाइ पनि मिलेको छैन है। यो क्लास 3सम्म के हुन्छ भने 70% ल्यायो भने ए आउँछ सर, ए आयो भने 4 आउँछ। 4 भनेको 3सम्म 70% हो है। र अर्को कुरा के छ भने हामीले जुन कुनै हिसाबले पनि बच्चालाई 3 स्टारसम्म पुर्याउनै पर्छ हैन। 3 स्टार ऊ बच्चा 2 स्टारमा हुनुहुन्छ भने 3 स्टारसम्म पुर्याउनु पर्छ। र मैले अभिभावकहरूलाई के अनुरोध गरेको छु भने जुन हामीले कम्पिटेन्सिजहरूको रिपोर्ट दिन्छौँ हजुरहरूलाई, त्यो कम्पिटेन्सिज अनुसार बच्चाहरूमा त्यो क्षमता छ कि छैन, त्यो छैन भने हामीलाई भन्नुहोस् है, त्यहाँनिर ग्याप छ भने होइन। जुन कम्पिटेन्सिज त क्लियरली हामीले लेखेर टर्म वाइज नै ठुलै एउटा चाहिँ पोर्टफोलियो दिन्छौँ होइन। जस्तै बच्चाले एउटा इक्जाम्पल होइन, बच्चाले ग्रिटिङ गर्न राम्रोसँग सक्नुहुन्छ भनेर टिचरले 4 स्टार दिनुभएको छ, ग्रिटिङ गर्न सक्नुहुन्न भने हामीलाई भन्नु, अनि हामी फेरि रिभ्यू गर्छौँ त्यसमा होइन। त्यो हुँदाखेरि हामीले रिमिडियल टिचिङ गरेर पनि 3 स्टारसम्म पुर्याउनै पर्छ बच्चालाई, किन भन्दा त्यो लेभलमा बच्चालाई फेरि कक्षा दोहोऱ्याउन चाहिँ मिल्दैन। अब 4मा आइसकेपछि के हुन्छ भन्नु चाहिँ दुई तिनवटा कारणले यो विषयमा हामीले हाम्रो गोपाल भण्डारी सरको अलि बढी विज्ञता भएको हुनाले कुरा पनि गरिसकेका छौँ र एकचोटि हामीले काम गर्ने भनेर त्यसको सुरुवात पनि गरेका छौँ सर। यसमा चाहिँ हामीले काम गर्छौँ। तर 3मा 4 ल्याउने बच्चाले 4मा गएर 3.5 ल्यायो भने आत्तिन चाहिँ पर्दैन अभिभावकज्यूहरू। त्यो इभ्यालुएसन फरक सिस्टमको छ होइन। त्यो फरक सिस्टमले गर्दाखेरि लगभग 90% बच्चाहरूको 4 नै आउँछ 1 2 3मा होइन। अब त्योभन्दा यसमा चाहिँ अब हामीले के गर्न सकिन्छ यो विषयमा हामी गर्नेछौँ। र मैले अन्त्यमा अलि लामो समय लिएँ कि जस्तो लाग्यो। अब यो स्कुललाई अझै माथि लाने कुरामा हजुरहरूले सहयोग गर्ने हो। हामी आफैमा कम्प्लिट छैनौँ। यो एउटा मैले यो हरेक ठाउँ भन्ने के गर्छु त भन्दा हामी कुनै अरूसँग हामी कम्पिटिसनमा पनि छैनौँ, हामी हामीसँगै कम्पिटिसनमा छौँ। अहिले 94 छौँ भने अर्को वर्ष हामी 96 हुनुपर्छ। यो वर्ष हामीले कम्पिटिसन अलिकति हार्यौँ, 95बाट 94मा झऱ्यौँ, अब 96को टार्गेट गरेर काम गर्छौँ। त्यति बेला हामी चाहिँ हाम्रो क्वालिटी इम्प्रुभ भएछ भनेर गर्व गर्छौँ। अरूभन्दा राम्रो भएर क्वालिटी इम्प्रुभ हुँदैन, क्वालिटी राम्रो मानिँदैन। क्वालिटी राम्रो हुनलाई हिजोभन्दा आज राम्रो हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। र अब आगामी दिनहरूमा समाजको अपेक्षा के छ होइन, कस्तो विद्यालय चाहिँ हामीले चाहन्छौँ भन्ने कुरामा यहाँहरूको इनपुट हरेक क्षणमा हामीले प्राप्त गर्नेछौँ, यहाँहरूको अभिभावकत्व हामीले प्राप्त गर्नेछौँ भन्ने आशा राख्दै।